झन्डै कता म त नसुत्दा नि, मेरो त भर्खर त्यो भएको छ। टिप्पर दन्केर आएको नि यहाँनिर।
इकरार हुआ था, मुझे प्यार हुआ था, इकरार हुआ था।
यार क्या पाङ्ग्रै छिट हानिदिएर यार, टोइटमा सातो उठ्दिरहने, पाङ्ग्रै चिप्लेर गइदिरहने अर्को लेनतिर। चट्ट केटाहरू बाहिर आइसकेको छ रेडी भएर। केटाहरू चाहिँ चट्ट यतापट्टि, ओहो हो पुरै भेला भइसकेको छ केटाहरू यहाँ। एउटा एन्टक स्कुटर, एफजेड, अनि यो चाहिँ मेरो बाइकमा चट्ट। केटाहरू भुँडेले कस्तो गरे गिद्दी गरे नि प्याड मात्र लिएर आइदिएर, थेट प्याड मात्रै लिएर आइदिएछ क्या।
ग्लोभ्स ल्याइरहेको
ग्लोभ्स पनि भनेको ग्लोभ्सै नदिएको कस्तो बेहोरा देखाएको त छ्या।
अहिले त्यो ग्लोभ्स देखाउनु पर्ने थियो अहिले यहाँनिर।
त्यो पुरै ग्लोभ्स पनि त्यो हार्डवेयरमा हुन्छ नि किला जोख्नेर दिने, त्यो दिइरहेको थियो क्या।
भिडियोमा ग्लोभ्स देखाउनु पर्ने थियो।
थेट
यस्तो रिस उठेर यार।
बिल्ला दिएर खै त यहाँ चिनमाउन्ट रहेछ त, चिनमाउन्टमा मोबाइल राख्नु पर्ने। मोबाइल के पानी पर्छ कि के यार, मौसम त पानी छिट्टै राखेको थियो।
मोबाइल छैन नि।
अब टक्कै यहाँबाट निक्लिसकेको छ हामी चाहिँहरू। अब पनौतीतिर जानुपर्छ भने चाहिँ केटाहरू आइपुग्छ त्यति बेलासम्म। यताबाट जाउँ चट्ट, कतिखेर आउने खोइ केटाहरू निक्लिएको छैन। पानी पर्नु थालिसक्यो यार छ्याट। मौसम अलिकति घाम भयो, घाम हटेर अलिकति आनन्द भएको थियो, पानी पर्नु थालिहाल्यो फेरि त्यत्तेरिका। यो फ्युलै राम्रोसँग पास नभए के हो, घ्याट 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 गर्छ। नयाँ रङ हालेर छ अहिले यो बाटोतिर, कलरहरू नयाँ नयाँ हालेर केटाहरू कहाँ कहाँ आइपुग्ने हो। पावरै यस्तो दिने राम्रोसँग दिने, भ्याट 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 गरेर दिन्छ पावरै। ए फुल स्पिडमा यो कार्बोरेटरको समस्या छ क्या यसमा, फ्युलै पास हुँदैन राम्रोसँग। यता तेल लिक हुन्छ कि भनेर यसो हेरेको क्या यहाँनिर तलतिरबाट कार्बोरेटरबाट लिक भइरहन्थ्यो क्या प्रायः, अनि त्यही भएर चाहिँ हेरेको। केटाहरू कहाँनिर आइपुग्छ। टिफर फेरि अहिले पनि कुद्न दिइरहेको रहेछ, दिउँसोमा कुदिरह। केटाहरू पछाडि छन्, ए पुरै पछाडि छन् केटाहरू। खै त सँगै आए त हुन्थ्यो नि, ओपी पछाडि भयो त केटाहरू त। के हो हाफकोटी लाएर हिँडेर चाहिँ अरे मान्छेले यसो मसारेको भुत्लै भुत्ला भेट्छ के हो, कस्तो खालको प्यान्ट भन्छ नि त म त। आमा हो केटाहरू त नि क्या। आमा पावर हेर न, पावर कस्तोतिर। भिडियो गर्न तिमी त्यहाँ बस्नुपर्ने हो क्या अहिले। यतातिर चाहिँ मामाहरू हुन्छ हुन्छ कि हुँदैन थाहा छैन। अहिले चाहिँ मामाहरू बसिरहन्थ्यो प्रायः। आपा हेर हेर दन्काएको यसले, आमा आमा देखाएको हेर यसले देखाएको, इन्जिन बनाएको छ भर्खर, फेरि उडाउँछ क्या अरे यसले त। फेरि इन्जिन उड्यो भने रुन्छ योमा। आपा आपा हेर हेर स्मार्ट स्मार्ट गएको हेर हेर। यसले पेट्रोल हाल्नु लाग्यो जस्तो छ। पेट्रोल सक्यो, पेट्रोल यसको पेट्रोल छैन रहेछ, पेट्रोल हाल्नु पऱ्यो। Petrol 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 roll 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 हाल केटा हाल। अब फ्युल अन गरेर निक्ल्यौँ है त यहाँबाट।
होइन हेर्नै पाउँदैन अब।
जाउँ केटा। सोल्टीको एन्टकमा छैन त्यसले, कहाँ कहाँ जान्छ जान्छ फेरि ऊ घरबाट एकचोटि काम पऱ्यो भनेर निक्ल्यो भने सोल्टी काठमाडौँ पुगेर आयो भने घर अत्तो पत्तो हुन्न, त्यस्तो खालको सोल्टी चाहिँ।
राइडर
पावर अलि अक्खा हुने भएदेखि अफ हानिदिएको केटोको बाइक मटक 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 पारेर हिँड्ने रहेछ। हाम्रो त अफ हान्ने नि के हान्ने, कि त चाबी पटार्नु पऱ्यो, होइन भनेदेखि किल स्विचै छैन। थामा थामा रोको रोको भाइ रोको रोको भाइ रोको रोको रोको। त्यसको बाइक के भयो? बाइक के भयो त्यहाँ रोक के भयो बाइक
त्यो क्लच मिलाउनु पर्ने हो कि जस्तो लागिरहेको छ मलाई।
के भएछ खै?
क्लच भयो क्या, एक एक बडी क्लच भाँच्न बाइक गइरहेको
हो
अनि त्यो के अरे
अनि माथि छ त यो त,
अनि गियर क्लचले काम नगरेर चाहिँ गियर साह्रो भइरहेको छ क्या। न त्यो केही सामान आउँछ भने मात्रै हो।
यसलाई बाहिरतिर अलिकति ठेल्दैन, यत्रो छ त। अनि यहाँ यो घुमाउनु पर्ने कि घुमाउनै छैन खै, अब केले घुमाउने हो?
यति होला होइन?
यो घुमायो भने त हुन्छ, मिलाउनु मिल्छ। त्यत्रो भित्र रड टन्नै छ क्या, अहिले चलान मिलाएर। ए केही फरक पर्दैन त्यसले, त्यो क्लचकै कारणले गियर साह्रो भयो क्या।
गियर सार भयो मात्रै भन्नु।
अँ त्यही क्लचको कारणले, क्लच तेरो कमलो छ नि त, क्लचलाई अलिक साह्रो बनायो भनेदेखि गियर कमलो हुन्छ।
गियर त्यो भएर गियर मात्रै त्यो अलिक
मिलाएर हान्न हुन्छ। त्यो खोल्ने पेन्चिस लिएर आएन हामीले, भइसक्यो।
चलो चलो चलो। ए ए ए सेफ्टी गार्ड हात मिल्नु मैले।
भिडियो बनाइदेऊ है भनेर भने त गुटुङटुङ गइदिएर। तेल चाहिँ यस्तो भुतभुत गर्छ, तेल उयसमा राख्दा पनि कार्बोरेटरमा नि के भएको नि हो। ल केटाहरू चाहिँ यहाँनिर चट्ट पारामा बसिरहेछ। भुँडे सोल्टी, भुँडे होइन के अरे नामै बिर्सेँ, भुँडे भन्दा यता रोशन। के होला मेरो नाम रे आफैले।
टिप्पर तन्केर आएको नि यहाँनिर अनि। झन्डै कता झन्डै यार कति चाहिँ यहाँ होइन रे। ओइ किन जानु, कर्फेल भयो भने केही फरक पर्दैन, के पनि हुँदैन।
फर्काउने यार यसरी भनिदिइरहेको फर्काउन।
म त नसुताउने, मेरो त भर्खर त्यो भएको छ।
कहाँ लिएर आएको थियो अरे मान्छे, त्यहाँ हावा रहेछ जङ्गलभित्र लिएर आएको खै हामीलाई त यार। पौडी कहाँ खेल्ने यार, जङ्गलको बिचमा हेर्दा त के हो, यहाँ फिल्म सुटिङ गर्ने जस्तो ठाउँ छ। चट्ट केटाहरू सबजना हिँडिरहेको छौँ होइन हामी चाहिँ। पछाडितिर केटाहरू आइरहेछन्। के आ जस्तो रे? ए म त गुवा जस्तो भयो भने जस्तो लाग्दैन, घारी देखेपछि गुवाउँछ नि त, घारी देखेपछि गुवाउँछ नि त, त्यही भएर। खोइ त्यो पानीको त नामै देख्दिनँ त यार, यतातिर त म पानी नै देख्दिनँ त यार। खोइ कहाँ पानी छ ल? यहाँनिर यो कुलोमा खेले हुन्छ होला ल,
आउँछ आउँछ बिस्तारै ठाउँ दामी आउँछ।
यो कुलोतिर खेल्नुपर्छ के त? मुखहरू जाने के हो यहाँ त। कहाँ हिँड्यो त त्यो मान्छे त, लन्ठङ कि लन्ठङ लन्ठङ कि लन्ठङ। अब केटाहरू सँगसँगै हिँड्यो भने केटाहरूले अहिले फेरि कहाँ लिएर गएको यत्रो टाढा यत्रो टाढा भन्छ भनेर एक्लै हिँडेको छ त्यहाँ।
करास भनेर भागेँ त।
कस्तो लन्ठङ लन्ठङ भागिरहेको छ, कहाँ लिएर आएको, जङ्गलको बिचतिर छिराइसक्यो। पानी यही हो कि के त यो तलको? हेर त मान्छे कहाँ गयो? ठिकै छ, लिएर आइसकेपछि कस्तो रहेछ खै हेरौँ न। पौडी खेल्नु। ओहो ढुङ्गाको हेर्न, ढुङ्गाको यहाँ कोटेसनमा कस्तो दामी त ल। त्यो मान्छे यता माथि गयो कता गयो त है, पाखातिर लाग्यो। अनि यहाँबाट चाहिँ हामी कहाँबाट जाने त? खोइ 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 गुहार हो। ए
ठाउँ चाहिँ राम्रो रहेछ है।
ल हामी चाहिँ आइसकेको छौँ केटाहरूसँग चट्ट पारामा। यता हेर्दै त यता ल आयो भन्नु नि त्यहाँ पारामा ल आइसकेको छ है यतातिर। अब ट्याक्क हामी लोकेसनमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ चट्ट लाएर पौडी सौडी खेलेर हामी निस्किन्छौँ। अहिले चाहिँ यहाँ अलिक भिड छ होइन, त्यही भएर म हेलमेट चाहिँ टाउकोमै लगाएर बोल्दै हिँड्छु है त। यहाँनिर चाहिँ चट्ट ल आइसकेको छौँ लोकेसनमा। दामी चाहिँ दामी नै हो होइन, पानी अलिकति फोहोर फोहोर छ तर पनि चलिहाल्छ। यतादेखि त बग्दाखेरि त राम्रै बगिरहेछ होइन, यहाँबाट त राम्रै बगिरहेछ, त्यहाँनिर चाहिँ अलिकति यहाँबाट क्यामेरामा चाहिँ फोहोर देखिन्छ। तर पनि टक्क पौडी सौडी खेलेर अब हामी यहाँबाट निक्लिने बेला भेट्छौँ है त। ल भर्खर जिममा जान थालेको थियो मान्छे, त्यही भएर पुरै बडी देखाइरहेछ। ल ओहो गियर कस्तो खतरा खतरा लागिरह। खोइ त कहाँ आउँछ यो त, आउँदैन त, भोलि आउँछ के त। आमा केटाहरू लागे लागे लागे, रन्क्यो रन्क्यो, फर्केर जाँदै गएर हो। अब अफरोड छ, हल्का अफरोड भइसकेपछि त्यहाँ पिच रोड आउँछ। साथीले हालिसकेको छ, सिङ्गल सिङ्गल छु, त्यो अगाडिको र म सिङ्गल सिङ्गल हो, सलिन र म चाहिँ सिङ्गल सिङ्गल छौँ। पछाडिपछि रामले चाहिँ त्यो अर्को साथीलाई हाल्दैछ होइन, रोशन भन्नेलाई। टक्क अब फर्किरहेको छु। यहाँ अफरोड सकेपछि अलिकति पिच आउँछ, अफरोड सकिन्छ अहिले। देख्दै देखेन रहेछ मलाई त। केटाहरू आइरहेछ गुटुङटुङ, दन्केर आइरहेछ केटाहरू पनि, दन्केर आइरहेछ पछाडिबाट। धन चार गियर फुल गियरमा हिँड्न गुटुङ टुङ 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 टुङ। केटाहरू त पछाडि हो पछाडि, त्यो अर्कोको स्पिड हान्न मिल्दैन, नत्र त्यसले कहाँ मलाई पछाडि छोडिदिइसक्थ्यो अहिले। कहाँ भेट्नु र हो फुल त कावासाकी पो हो त, कावासाकी कावासाकी ब्रान्डै छैन नेपालमा, कावासाकीले नटपे कसले टप्छ त? केटाहरू त कहाँ पछाडि छन् त यार, एक्लै अगाडि आइयो त। आ पापा कहाँ हो कहाँ केटाहरू त पर्खिनु पर्ने भइहाल्यो नि केटाहरूलाई हो। फुल गियर फुल गियर, चार गियरमा केटाहरू दन्केर हिँडेको छ, अगाडिबाट टिफर आइसकेको छ, दन्केको छ दन्केको छ केटाहरू, भेट्दैन भने होला। आइया बाबा हो, कसले नभेट्नु र हो। Kawasaki Kawasaki. बत्तिन्छ यार बाइक त पुरै कर्नरिङमा त बत्तिन्छ यार, बत्तिन्छ पुरै बाइक त कर्नरिङमा त यार बत्तिने क्या, पुरै बत्तिनेमा बाइक त। हट कर्नरिङमा जान्छ जस्तै लाग्दिने क्या, चिप्लेर जान्छ जस्तै हुँदो रहेछ क्या पुरै दन्केर। फोन गरिरहेको छु, कसले गर रेस रेस रे कहाँ भागेर माकुरीहरूलाई। सलिनेले के हो इन्जिन बनाएको बाइक जोड दाबेर हिँड्दा त। रेस रेस रे। यार क्या पाङ्ग्रै सिट हानिदिएर यार, टोइटमा सातो उठ्दिरहने, पाङ्ग्रै चिप्लेर गइदिरहने अर्को लेनतिर। बहट ग्रिपै लिँदैन नेपाली टायर, टायरमाथि यो टायर सब सिधिसकेको छ क्या।
सातो पुत्लो उठिदिरहेको त्यहाँनिर त मा टायरले ग्रिपै छोडिदिरहेन, त्यटमा डर लागेर आइदिरहेन, ग्रिपै छोडिदिरहेको पछाडिको त महाकुरी यार।
तुझे मिलना पड़ेगा अब जमाना।